रुसी भूभाग नियन्त्रणमा राखिरहने चाहना नभएको युक्रेनले जनाएको छ। रुसको कुर्स्क क्षेत्रको भूभाग नियन्त्रणमा राख्ने आफ्नो चाहना नरहेको युक्रेनको विदेश मन्त्रालयले बताएको हो। तर त्यस इलाकामा आफूले गरिरहेको आक्रमण रुस शान्तिका निम्ति सहमत भएपछि रोकिने युक्रेनले जनाएको छ। रुसी भूभागमा पसेर युक्रेनी फौजले गरिरहेको आक्रमणलाई लिएर विभिन्न कोणबाट विश्लेषण भइरहेका बेला युक्रेनी रक्षा विदेश मन्त्रालयको यस्तो टिप्पणी आएको हो। रुस जति चाँडै शान्ति पुनर्स्थापना गर्न तयार हुन्छ, रुसी भूभागमा युक्रेनको आक्रमण त्यति चाँडै रोकिने मन्त्रालयका प्रवक्ताले किभमा आयोजित पत्रकार सम्मेलनमा बताएका छन्। युक्रेनलाई उचित जवाफ दिने बताएका पुटिनबारे टिप्पणी गर्दै प्रवक्ताले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि चेतावनी फर्काएका छन्। पुटिनले युद्ध जति लम्ब्याउँछन् उनले युक्रेनबाट त्यस्तै जवाब पाउने प्रवक्ताले बताएका छन्। त्यस क्षेत्रमा युक्रेनी कारबाहीले अग्र मोर्चाको तैनाथीलाई सहयोग पुर्याइरहेको प्रवक्ताले बताएका छन्, किनकि त्यसले रुसको थप फौजलाई रुसी नियन्त्रणमा रहेको युक्रेनी क्षेत्र दोनेस्कतर्फ बढ्न बाधा पुर्याएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आफैले दुई देशीय सङ्घर्षबारे ताजा धारणा सार्वजनिक गरेका छन्। रुसले गरेको 38वटा ड्रोन आक्रमणमध्ये 30वटा ध्वस्त बनाइदिएको किभ स्थित वायु सेनाले जनाएको छ। मानिसहरूको जीवनको रक्षा गरिएको र संरचनाहरू जोगाइएको बताउँदै जेलेन्स्कीले आफ्नो फौजलाई धन्यवाद पनि दिएका छन्। यो एक आक्रामक हो जसले सयौं वर्ग किलोमिटर रुसी क्षेत्र कब्जा गरेको छ र युक्रेनको युद्ध प्रयासको गति र मनोबललाई स्पष्ट रूपमा पुनर्स्थापित गरेको छ। यो एक आक्रामक हो जसले सयौं वर्ग किलोमिटर रुसी क्षेत्र कब्जा गरेको र युक्रेनको युद्ध प्रयासको गति र मनोबललाई स्पष्ट रूपमा पुनर्स्थापित गरेको उनले बताएका छन्। लडाईँका बीचमा रुसमा अधिकारीहरूले कुर्स्क क्षेत्र र त्यस आसपासका बासिन्दालाई बाहिर पठाउने क्रम जारी राखेका छन्। कुर्स्कको सीमा क्षेत्रको इन्चार्ज रुसी अधिकारीले युक्रेनी नियन्त्रणमा 28 बस्ती रहेको र लगभग 2 लाख रसियन आफ्नो घर छोडेर भागेको बताएका छन्। ठ्याक्कै कति रुस क्षेत्र युक्रेनले कब्जा गरेको छ भनेर भन्न अझै पनि अनिश्चित नै रहेको छ। यद्यपि 1000 वर्ग किलोमिटर युक्रेनी नियन्त्रणमा रहेको कमान्डर इन चिफ ओलेक्सान्डर सिर्सिको दाबी रहेको छ। यस आक्रमणको लक्ष्य अस्पष्ट छ। यद्यपि राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले साइटहरूलाई लक्षित गर्ने कुरा गरेका छन् जहाँबाट रुसले युक्रेनमा आक्रमण गर्न सक्छ र एक न्यायपूर्ण शान्ति नजिक ल्याउन सक्छ। युक्रेन र रुस सीमाको दुवैतर्फबाट दशौं हजार मानिसलाई विस्थापित गरिएको छ। रुस युक्रेनी माटोमा लडाईँबाट आफ्नो ध्यान केन्द्रित गर्न बाध्य भएको किभको लागि तर्क र आशा दुवै रहेको छ। उता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कुर्स्कमा युक्रेनको कदमलाई ठूलो उक्साहट भनेर भनेका छन्। यो काउन्टर अपरेसनले भविष्यमा हुने कुनै पनि शान्ति वार्तामा आफ्नो स्थिति बढाउन सक्ने भन्दै यसले वार्तालाई अझ टाढा धकेल्न सक्ने विश्वास युक्रेनका कतिपयले गरेका छन्। अर्जुन नेपाल, काठमाडौँ।